Hello, it's me Sabin. Hey, welcome to my YouTube channel, Shashi Thakuri from Canada. And अनि उज्जवल चाहिँ यहाँ कनेक्टमा छैन होइन, is from America. And अब हाम्रो यस्तै फर्मली कुरा भइरहन्छ कि हाम्रो यो यसमा यो भिडियो कलमा। सो उज्जवलले अब जे पनि बोल्छौ नि उज्जवल तिमीले होइन, त्यो सबै यहाँ रेकर्ड हुन्छ है फेरि। र मैले गर्ने एक्टिभिटिजहरू अब सबै मैले फाइनल्ली अहिले चाहिँ अब मैले खासमा तपाईँहरूलाई मैले देखाउने भनेको यो मैले चाहिँ नि उबर it गर्छु है क्यानाडामा। सो अहिले भर्खरै मैले चाहिँ एयरपोर्टदेखि चाहिँ 36 किलोमिटरको 12 रुपियाँ दिएको थियो, त्यो चाहिँ लिएर आएको है। अनि दुईवटा थियो कि डेलिभरी। अनि त्यसपछि ल्याइसकेपछि मलाई यसो टिप्सहरू दिन्छन् क्या जस्तो लागिरहेको थियो होइन, तर गरिब मान्छेहरूले दिएनन् होइन, दिँदै दिएनन्। सो अलिकति दुःख लाग्छ, बेकारमा किन गरेछु जस्तो लाग्छ होइन। अब फेरि म कन्टिन्यू आज चाहिँ म अहिले खासमा 3 बजेर 57 मिनट गयो। आज चाहिँ म ठ्याक्कै 12 बजीसम्म चाहिँ गर्ने मेरो प्लानिङ छ होइन। उज्जवल केही भन्नु छ हाम्रो भ्युवर्सहरूलाई?
राख त्यो भसाडी हटाउ।
ल भनौँ है, त्यही रफ वर्ड चाहिँ नबोल होइन।
बेइज्जत नगराउ न।
तिमीले आजदेखि भन्यो नि, मैले आजदेखि चाहिँ रेगुलर यो भ्लगिङ जान्छ है। तिमीले चाहिँ युट्युबमा हेर्न सक्छौ है, शशि ठकुरी च्यानल त्यो गरेर। ल अब मैले चाहिँ उबर it मैले उज्जवल मैले अब होइन नाना थरी भन्नाले यस्तै अब फर्मली जस्तो छ त्यस्तै बोल्छु होइन। अनि यो चाहिँ गरिरहन्छु, इन्फर्मेसन दिन्छु, त्यही हो। उबर it चाहिँ अब क्यानाडा आएर उबर it चाहिँ गर्न चाहनेहरूको लागि चाहिँ म एउटा इन्फर्मेसनको त्यो एउटा स्रोत हुन्छ नि उज्जवल, हो त्यो चाहिँ बन्न सक्छु जस्तो लाग्छ। सो ओहो 7 रुपियाँको यो चाहिँ गरेँ ल। अब जस्तै अहिले अब 7 किलोमिटरको 5 रुपियाँ दियो, दुईवटा deliver गर्नुपर्ने होइन।
Head to the pickup at Sizzla's Flame Grilled Chicken Tenderloin at Thomas Street.
अब म गएँ फेरि लिन जानुपर्ने चाहिँ 1.1 किलोमिटर 5 मिनट लाग्दो रहेछ।
Just ahead, turn left on Long Valley Road.
यो भन्ने मात्रै हो, 5 मिनट लाग्छ भनेर। त्यस्तै यो 6-7 किलोमिटर लाग्छ होला यार।
Turn left on Long Valley Road.
खै उज्जवल यसमा देखायो नि त यार। बढिया यहाँदेखि स्टप साइन। अनि उज्जवल के छ त अब यो डेली बेसिसमा हुन्छ नि उज्जवल, योहरू चाहिँ हाल्नै पर्ने भइरहेछ क्या यो।
नगर न त्यही गर्ने यार भसाडी।
अरे यार क्यानाडाको पैसाले पुगेन के राजा, पुगेन। अब भ्लगिङ गरेर केही हुन्छ कि पैसा भन्यो भने। सो
बेइज्जत नगर न, त्यो बन्द गर न यार, tight भसाडी
Turn right on Thomas Street.
अब कहाँ फेरि त्यस्तो नगर्छ नि राजा यार, भर्खर अहिले ऊ दिएछ यार, एरो सेरो दियो यार अहिले।
कहाँ।
अब त्यत्रो हाइवे चलाएँ है, 36 किलोमिटर पार गरेँ, एउटा टिप्स पनि दिएन कि। उज्जवलको पनि कहाँ रे गर भन त Ujjwal.
In 300 meters, turn right.
भन्दिनँ म मलाई भसाडी।
ल भन न तिमी, अनि एयरपोर्टदेखि अनि लिएर आएको भने होइन,
भसाडी।
एयरपोर्टदेखि लगेको रे बिचरालाई टिप्स नै दिन्छन् अनि पुरा भयभरको गाली गर्दैछ केटाहरूले।
Turn right.
त्यो चाहिँ रमाइलो हुन्छ है फेरि। ल ल म चाहिँ रेस्टुरेन्ट ठ्याक्कै पुगेँ, पुग्न लागेँ भनौँ न। कस्तो घुमाइ घुमाइ देखाउँछ यार, रेस्टुरेन्ट यहाँ छ त्यहाँबाट घुमाउँछ बा भौसडी।
Turn right, then turn right.
त फेरि हात पनि म त पिरिकै घुमाइदिन्छु नि फेरि, कुन पो हो सिज्लो हो, यही त रहेछ। त्यति
ल काम गर, तिम्रो भ्लग बनाऊ, म चाहिँ गएको।
कहाँ गएको
Pick up.
मान्छे लिन।
हो? यस्तो काम गर्छु भन न, मोटिभेट गर नि तिमी, डिमोटिभेट गर्छौ जहिले। ल
अरे म काम त गर्दै।
ओके। सो लिएर आइसकेँ, दुईवटा थियो, दुईवटा लिएर आइसकेँ। अब फेरि जानुपर्ने भयो। कति फर्स्टको ए 800 मिटर नजिकै रहेछ यार। 800 मिटर त आएर खानु नि यार, यहाँनिर के पैसा दिएको हौ। छ्या भोसडीहरू फेरि बच्चा बच्चीहरू फेरि गाडीले केही पनि गर्दैन भनेर पुरा नजिक नजिक आउँछ नि यार, गाह्रो पर्यो। आयो अर्को झोला बोकेर लाउरे।
Turn left on Thomas Street.
जीवन यहाँ किन जल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कुन छ कहिले ठहर हुँदैन। छिटो जान मुलारो। ओइ ओइ आई लौ जा, रेडमा हाल्यो क्या।
In 300 meters, turn left on Long Valley Road using the left lane.
हिँड्ने नजिकै त यार 800 मिटर पनि कस्तो अचम्म हो यार। कसैले यति छोटो राइडको यति पैसा दिन्छन्, कसैले 36 kilometre गुडाउँदा पनि 12 रुपियाँ दिन्छन् यार।
Turn left on Long Valley Road, then turn right on Winston Churchill Boulevard.
अनि लास्टै रिस उठेर आउँछ। अघिकै ठाउँमा रहेछ। सो अर्को चाहिँ अब कति किलोमिटर छ? 5.9 किलोमिटर छ। 9 किलोमिटर पुर्याउनु पर्छ। 5.9 किलोमिटर। त्यो गरेपछि 5 रुपियाँ आयो। गाह्रो छ नि पैसा कमाउन।
Turn right to stay on Winston Churchill Boulevard.
यस या कता राउन्ड हान्ने हो? नाइस। सो अब म पनि खासमा होइन, अब यो उबर इटबाट चाहिँ अब जी लाइसेन्स निकालिसकेँ। सो अब उबरदेखि चाहिँ, अब उबर इटदेखि चाहिँ उबरमा चाहिँ मान्छे बोक्ने काम चाहिँ गर्नुपर्छ कि भन्ने हो। एउटा सर्टिफिकेट चाहिँ पुगेको छैन, त्यो कारणले गर्दाखेरि अब चाहिँ त्यो काम गर्नुपर्छ। सधैँभरि यो काम गरियो, यो त 2 महिना जति गरियो, काम छैन, खानेर बस्नु मात्रै हो। तिमी बिना मरिहाल्छु। यस्तो बिजी देखाइरहेछ होइन, तर पनि अर्डरै आउँदैन। अर्डर आए पनि 35 किलोमिटरको 9 रुपियाँ, त्यस पछाडि फेरि मिल्टन यता कति 28 किलोमिटरको 12 रुपियाँ, यस्तो यस्तै दिइरहेछ क्या। यस्तो त गरिँदैन, त्यही भएर चुप्प लाएर बसेको। यस्तो बिजी देखाइरहेछ होइन, तर पनि अर्डर आउँदैन। अब कुनै कुनै बेला उबर इटमा चाहिँ यस्तै हो, चुप्प लाएर बस्नुपर्ने पनि हुन्छ, अर्डर कतिखेर आउँछ भनेर वेट गरिराख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो सिरानी चाहिँ यसो कहिलेकाहीँ सानो सिरानी हो होइन, कहिलेकाहीँ यसो हो, यस्तै भएको बेला चाहिँ टक्क सिल फोल्ड गरेर चट्ट मजाले सुत्ने पनि हो, यो आनन्द आराम पनि गर्ने, हेर्ने कतिखेर अर्डर आउँछ होइन। आएकै छैन, नआएपछि त बस्नु पर्यो। सो उबर इटको चाहिँ अब यही एउटा बेफाइदा हो। अब गरिराख्यो भने, अर्डर आइराख्यो भने, बिजी भयो भने त मजा लाग्छ, त्यो टाइम पास भइहाल्छ मजाले, टाइम गएको पनि थाहा हुँदैन कतिखेर एकैछिनमा कति भइहाल्छ। अघि म कति 1 बजीतिर निस्केको, 4 बजीसम्म 4:30 बजीसम्म त ठिकै थियो, गइयो यताउता अर्डर गरियो होइन, बिजी भयो, मतलबै भएन। यस्तै हो यार, आउँदैन, चुप लाएर बसिरह। खै पिज्जा छ, यत्रो रेस्टुरेन्टहरू छ, अह त्यही भएर चुप लाएर बस्नुपर्छ, काम छैन। फेरि 22 किलोमिटरको 14 रुपियाँ। यसले यो चाहिँ हानिदिउँ क्या, कति हो जामा कति बस्नु यहाँ। 22 किलोमिटरको 14 रुपियाँ दुईवटा। अब हेरौँ यो एसेप्ट हुन्छ कि नै। यसरी देखाउँछ है, म देखाइहाल्छु। कहाँ गयो कहाँ गयो, जस्ट सेकेन्ड। ल अब यस्तो हुन्छ, अब यो एसेप्ट हुनु पर्यो। खै भयो भएन क्या हो, अर्कोले लिइहाल्यो नि। फाइन्डिङ टिप्स देखायो यसरी होइन, लगिहालेछ अर्कोले। ए भयो भयो क्यारे, दुईवटा लिन 3.3 किलोमिटर टाढा गएर लिनुपर्ने रहेछ। ल म फेरि अब निस्किन्छु लिनलाई। सो अब कस्तो हुन्छ भने यो भर्खरै मैले कति 22 किलोमिटर 15 रुपियाँको होइन दुईवटा डेलिभर गरिरहेको थिएँ। एउटा पिके भन्ने थियो, एउटा एलेना भन्ने थियो होइन। अनि पिके भन्नेलाई चाहिँ मैले गरेँ, डेलिभर गरेँ। त्यस पछाडि यता एलेना भन्ने गरेँ होइन, काली थिए। अनि त्यो चाहिँ ड्रिङ्क पनि अर्डर गरेको छु भन्छ त्यसले है। अन्त पोका दिएको होइन, एउटा पोका उता दिएँ, एउटा पोका यता दिएँ। यसले के भन्छ, रेस्टुरेन्टबाट मैले ड्रिङ्क पनि अर्डर गरेको थिएँ भनेर। अर्डर त गरेको होला मैले बुझेँ होइन, तर रेस्टुरेन्टले जति नै दियो मैले त्यही त दिने हो, थोरै मैले त्यो गर्ने हो। त्यसले त अब पत्तो चाहिँ आजलाई अब यति नै गरेँ होइन। अनि आज चाहिँ मैले 9 घन्टा काम गरेछु, लगभग 8 घन्टा 45 मिनट भनेपछि 9 घन्टा काम गरेछु। 9 घन्टामा त्यस्तै 100 रुपियाँ बन्यो, 103-4 रुपियाँ यस्तै भएको होला। अनि आज चाहिँ एउटा अघि एउटा भन्दै थिएँ, अलिकति इन्कम्प्लिट भएको थियो। आज चाहिँ एउटा त्यो काली काली एउटा नानुले चाहिँ अर्डर गरेकी रहेछ होइन। त्यस पछाडि मैले त्यो फुड त पुर्याएँ। अब उसले भन्छ मेरो ड्रिङ्क खै भन्छ क्या। अब मैले रेस्टुरेन्टले ड्रिङ्क दिएकै छैन त मैले कसरी यार उसलाई ड्रिङ्क दिउँ होइन, त्यो त दिनु पऱ्यो नि त रेस्टुरेन्टले। अनि होइन मैले मगाएको थिएँ, पुरा बच्ची रुन लाग्यो है यताउता। ए गड प्रमिस यार मैले लगेकै छैन, मैले कहाँ अझै त्यसले शङ्का पारेको थिएँ कि मैले खाइरहेको छु, मैले लुकाइरहेको छु। जा मेरो कारमा गएर हेर, त्यहाँ चेक गर पनि भने मैले होइन। बिचारी आई पनि के चेक गरी है, र कहाँबाट पाउँथ्यो, भए पो पाउनु। अनि त्यस पछाडि रेस्टुरेन्टलाई कल गर भनेको अब केही हुँदैन, रेस्टुरेन्टलाई कल गरेर पनि भने है, के गर्नु अब भए पो दिनु। यस्तो लागिरहेको थियो कि किनेर नजिक पसल ससल यसो भएको भए त किनेर दिइहाल्थेँ नजिकै, अब त्यस्तो हुँदैन, गाह्रो हुन्छ नि त यहाँ। अनि के गर्ने नानु बिचरा यस्तै भयो। सो अब आज चाहिँ अब यति नै कम्प्लिट गरौँ। आज 9 घन्टामा त्यही 102-3 रुपियाँ कमाइयो। त्यस्तो खासै अर्डर पनि आएन। आज किलोमिटर धेरै कुदाइएछ, 200 किलोमिटर कुदाइएछ है। दुई पटक त मैले 50 किलोमिटर त कति 30-35 रुपियाँमा गरेँ होला, भयङ्कर कुदाएँ। ए कुदाएको कुदाइ कुदाएको कुदाइ, गाह्रो हुन्छ, कन्टिन्युटी दिन सक्नुपर्छ, झ्याउ पनि लाग्छ। उबर it's सम्बन्धी कुनै पनि अब इन्फर्मेसन चाहियो भने मलाई ट्याक्क मेसेज कमेन्ट गरिहाल्नु ल गाइजहरू। ओके हस् त बाई। आज चाहिँ म फेरि अहिले ब्रदरलाई भेट्न गइरहेको छु होइन, एकजना उबरको अब ड्राइभर, त्यो जुन मान्छे प्यासेन्जर बोक्ने चाहिँ गर्नु पर्यो भनेर क्या। त्यो डकुमेन्टहरू खै त्यो भएको रिभ्यूको रिभ्यूमा मात्रै छ, त्यसलाई कम्प्लिट गराएर फेरि अब मान्छे बोक्ने गर्नुपर्छ। सो आजलाई यति भन्दै सबैलाई गुड नाइट, हस्त नमस्ते, जय नेपाल।